लघुसिद्धान्तकौमुदीका अगाडिका पाठहरूको आवृत्ति गरिरहनु भएको छ होला हरेक दिन, हैन? के छ, पाठ त भइराखेको छ नि, अनि टिपोटहरू टिपिरहनु भएको छ होला, नोटहरू बनिरहेको छ होला, होइन त शिशिरजी?
हजुर महाराज।
बनिरहेछ, ल ठिक छ। अब आज हामीले पढ्ने के हो त, हामी अच् सन्धि अन्तर्गत छौँ। अच् सन्धि अन्तर्गत हामीले हिजो के के पढ्यौँ?
हामीले हिजो यथासङ्ख्यम अनुदेशः समानाम
अनि अरू
को दुईटा उदाहरण पढ्यो, त्यसो वान्तो यी प्रात्यय, त्यसपछि अद्व परिमाणे च वार्तिक अनि अदेङ गुण पढियो।
अधिक गुण, हो, गुण भन्ने गुण संज्ञा के कसको हुने रहेछ भन्ने कुरा पनि पढ्यौँ।
गुण।
ठिक छ ल। अब हामी यण सन्धि आदि गरेर, अयादि सन्धि आदि गरेर अब हामी गुण सन्धितिर प्रस्थान गर्दैछौँ। ठिक छ, स्क्रिन देखिरहेको छ होला, होइन? के छ ल।
हजुर छ।
अब हामी यो हिजो एउटा यो अधिक गुणमा तपर ग्रहणको कुरो थियो। तपर ग्रहण गरेको जस्तै अतमा तकार छ क्या, अकारदेखि पर त्यो तकार आयो भने चाहिँ उच्चारण समकालको बोध हुन्छ भन्ने विषय अलिअलि सामान्य मैले हिजो चर्चा गरेको थिएँ। आज अलि राम्रोसँग चर्चा गरौँ, त्यसको लागि सूत्रै आउँदैछ। ठिक छ ल। अब हेरौँ, तपरस तत्कालस्य सूत्रको नाम छ, नियम सूत्र हो यो। ठिक छ, सूत्र के आयो? तपरस तत्कालस्य। के रे सूत्रको नाम?
तपरस तत्कालस्य।
हेर्नुहोस् है, सूत्रमा जम्मा दुईटा पद छन्, तपरह तत्कालस्य। तपरह इति प्रथमा विभक्ति एकवचनान्तम, तत्कालस्य इति षष्ठी विभक्ति एकवचनान्तम। अब हेर्नुहोस्, तपर जुन ग्रहण छ, तपर भनेको चाहिँ कुनै वर्णदेखि यदि तकार पर छ भने त्यो पनि तपर हुन्छ, अथवा तकारदेखि अरू कुनै पर छ भने पनि तपरै हुन्छ है। अब के छ भन्दाखेरिमा तपरो तह परो यस्मात् स च तात्परः है, अर्थात् तह परो यस्मात् स च तात्परश्चोच्चार्यमाण समकालस्यैव संज्ञा स्यात्। अर्थात् तकार पर छ जसदेखि र तकारदेखि पर रहेको छ जो, हेर्नुहोस् है, दुईटा कुरा छन् यहाँ। एउटा त तकार पर छ जसदेखि, हैन, जस्तै यहाँनिर हेरौँ है, मैले एउटा उदाहरण लेखिदिन्छु यहाँ। अब हेरौँ है, हेर्नुहोस् के छ भन्दा सुरुमा भन्यो तकार पर छ जसदेखि, जस्तै यो अत एङमा पहिला सुरुको हेरौँ, अतमा अत एङ यो पुरै उसमा चाहिँ तकार पर छ जसदेखि भनेपछि यहाँ तकार केदेखि पर छ?
अकारदेखि पर छ।
अकारदेखि पर छ। ठिक छ सर्वेश्वरीजी, बुझिरहनु भएको छ नि?
हजुर।
अकारदेखि पर तकार, त एउटा त यो अर्थ भयो, तकार पर छ जसदेखि, तकार अकारदेखि पर छ यहाँ। अनि अर्को छ एउटा तकारदेखि पर रहेको छ जो, भनेपछि यो अत एङमा तकारदेखि के पर रहेको छ?
एकार।
एकार अथवा एङ, होइन, यो पुरै एङ पुरै रहेको छ।
हजुर।
ठिक छ हो।
हजुर।
यो दुवै अवस्थामा, यस्तो दुवै अवस्थामा चाहिँ त्यसले के गराउँछ भन्दा तात्कालिक उच्चारणको नै ग्रहण गराउँछ। भनेको त्यो तपर ग्रहण गरेर जेको उच्चारण गरिएको छ नि, ह्रस्वको उच्चारण गरे ह्रस्वलाई मात्रै बुझाउँछ, दीर्घको उच्चारण गरे दीर्घलाई मात्रै बुझाउँछ, प्लुतको उच्चारण गरे प्लुतलाई मात्रै बुझाउँछ। ठिक छ। जस्तै हामीले अत भन्दाखेरि यहाँ यसको पूर्वमा अकार छ, त्यसले ह्रस्वलाई मात्रै बुझायो। अनि त्योदेखि पर एङ छ, एङमा एङ तकारदेखि पर छ एङ, एङमा एओ पर्छ, तर एओ भन्दाखेरि ए र ओ दीर्घ पनि हुन्छ प्लुत पनि हुन्छ, तर यहाँनिर हामीले प्लुत उच्चारण गरेका छैन, यो खालि यहाँ चाहिँ एङ जे पर्छ त्यति एओ दीर्घ मात्रै। भनेपछि के भयो त, यदि कुनै तकार पर छ जसदेखि अथवा तकारदेखि पर छ जो, यस्तो दुवै अवस्थामा त्यस्तो उच्चारण गरिने वर्ण जो छ त्यसले चाहिँ तात्कालिकको नै ग्रहण गर्छ। अर्थात् जुन अचको पहिला वा पछाडि तकार छ त्यो तकार पढ्नका सामर्थ्यले त्यसको मात्रै बोध हुन्छ, अरूको चाहिँ लिँदैन। हामीले अगाडि पढ्यौँ नि अकार 18 प्रकारका हुन्छन् अनि इकार 18 प्रकारका हुन्छन्, यसो पढेको थियो नि अगाडि होइन? तर तपर ग्रहण गरिसकेपछि चाहिँ अब अ भनेपछि यो 18 प्रकार बुझेन, 6 प्रकार बुझ्यो।
हजुर
बुझ्नुभयो त? आत भन्यो भने आत, आत भन्यो भने पनि अब चाहिँ यदि चाहिँ तपर ग्रहण गरेर आत भनेको छ, आकारको लागि भनेको छ भने त त्यसले तपाईँको चाहिँ उसको लागि बुझायो, यो 6 प्रकार मात्रै बुझायो। तर अर्कोवाला आत त्यो पञ्चमीमा पनि एउटा आत बन्छ अकारको, त्यो भिन्दै हो, त्यो फेरि भिन्दै कुरा हो। तर यहाँनिर चाहिँ तपर ग्रहण गरेर, जुन तपर ग्रहण गरेर उच्चारण समकालको मात्रै बोध हुन्छ। जस्तै अत इत भन्दा तकार पढ्नाले 18 प्रकारको अकारको प्रकारलाई लिँदैन भनियो यहाँ। जस्तै अकार र इकारको प्रकारलाई लिँदैन, ह्रस्व उच्चारण गरेको छ ह्रस्वलाई मात्रै लिइन्छ। कुरो बुझ्नुभयो? यही हो तपरस तत्कालस्य नियम सूत्र हो के। जस्तै यो नियम सूत्र किन चाहियो त भन्दाखेरिमा कुरो आयो के ठिकै छ त। अनि उसले हामीले अणुदित सवर्णस्य चा प्रत्यय भन्ने सूत्रमा अ भन्ने बित्तिकै छ प्रकारको अकारलाई नै बुझाइरहेको थियो नि, अलग्गै किन चाहियो त्यो भन्ने प्रश्न हुनसक्छ के, हो कि होइन? हामीले अब अणुदित सवर्ण चा प्रत्यय सूत्र पढ्दाखेरि नै पढे होइन र, अकार अब ह्रस्व पनि हुन्छ, दीर्घ पनि हुन्छ, प्लुत पनि हुन्छ, ह्रस्व बुझाइरहेको थियो त फेरि अलग्गै यो किन चाहियो त यहाँ भन्ने कुरा हुनसक्छ, प्रश्न आउन सक्छ। यस्तो अवस्थामा चाहिँ के भन्दा त्यहाँ त त्यसले 18 प्रकारलाई बुझाएको थियो, जहाँ हामीले अणुदित सवर्ण चा प्रत्ययमा चाहिँ आफ्ना चाहिँ सवर्णहरू चाहिँ अविद्यमान अवस्थामा छ भने अण चाहिँ आफ्नो सवर्णको बोध हुन्छ भनेका थियौँ, त्यसले 18 प्रकार बोध गराएको थियो। तर कहीँ अवस्थामा 18 प्रकारको बोध गराउनु छैन, त्यस्तो अवस्थामा त हामीलाई फेरि नियमन गर्नुपर्ने भयो नि त। त्यस कारणले गर्दाखेरि अब तपर ग्रहण गर्नुका सामर्थ्यले चाहिँ त्यो उच्चारण समकालको मात्रै बोध भयो, त्यहाँ बताइएकोमा त 18 प्रकारको बोध भयो, त्यसमा त अरूको पनि बोध हुने भयो। त्यसैले यहाँनिर तकारको ग्रहण गर्नु अर्थात् तकार जस्तै कि तकार पर छ अथवा तकारदेखि पर छ जो, यस्तो तरिकाले जहाँ तपर ग्रहण गरिन्छ त्यसले चाहिँ उच्चारण समकालको मात्रै बोध हुन्छ। कुरो बुझ्नुभयो? उच्चारण समकाल भनेको ह्रस्व उच्चारण गरेको छ भने ह्रस्वको मात्रै बोध हुन्छ, दीर्घ गरेको छ भने दीर्घ मात्रै बोध हुन्छ, अथवा प्लुत गरेको छ भने प्लुत मात्रै बोध हुन्छ। भनेको यसको तात्पर्य के भयो भन्दा तकार पर छ जसदेखि र तकारदेखि पर छ जो है, त्यो चाहिँ के हुन्छ, उच्चारण समकालको बोध हुन्छ। ठिक छ? कुरो बुझ्नुभयो शिशिरजी? बुझ्नुभयो?
हजुर।
भन्नुहोस् त बुझेको कुरा मलाई।
तकारबाट पूर्व अथवा तकारबाट पर रहेका वर्णहरू रहेको अवस्थामा तकार ग्रहण गरिसकेपछि जुन मात्रा समकालीन छ त्यही मात्रा मात्र बुझिन्छ। ह्रस्व भयो ह्रस्व मात्रै नै बुझिने भयो, दीर्घ र प्लुत भयो नि दीर्घ अथवा प्लुत मात्रै बुझिन्छ।
उच्चारण समकालको मात्रै बोध हुन्छ भन्नुपर्छ।
हजुर
उच्चारण समकाल। र यो विशेष कुरा के छ भन्दा अचकै लागि छ यो कुरा, ठिक छ।
हजुर
कहीँ अकार जस्तै कहीँ अब कुनै अचदेखि तकार पर हुन सक्छ, कहीँ चाहिँ तकारदेखि अच पर हुन सक्छ। कुरो बुझ्नुभयो भएन? यस्तो अवस्थामा उसले चाहिँ उच्चारण समकाललाई मात्र, उच्चारण समकाल भनेको चाहिँ जे उच्चारण गरिन्छ त्यही, ह्रस्व गरे ह्रस्व, दीर्घ गरे दीर्घ, प्लुत गरे प्लुत।
हजुर।
कुरो बुझ्नुभयो सर्वेश्वरीजी?
हजुर।
ल मलाई बुझाउनुहोस् त एकपटक, के बुझ्नुभयो? बुझाउनुहोस्, नबुझेमा फेरि बुझाइदिन्छु। भन्नुहोस् त के भयो फेरि भन्नु न।
हजुर।
तकार पर छ जसदेखि र तकारदेखि पर छ जो, अर्थात् जुन अचको पहिले वा पछाडि तकार छ सो तकार पढ्नाको सामर्थ्यले त्यसकै मात्र बोध हुन्छ, सबैलाई लिइँदैन। यस्तो त हामीले अर्थै लेखाइदिएको छ, यो भने पनि हुन्छ। अब सजिलो भनेको यही हो, किनभने जे अर्थमा लेखाएको छ नि त्यो एकदम सजिलो बनाएर लेखाएको छ क्या। त्यसो भएर त्यो अर्थलाई चाहिँ ध्यान दिएर गर्नु पर्यो। ल अलिकति ध्यान दिनु पर्यो, नत्र बुझेको नबुझेको थाहा हुन्न। एउटा कुरा त के बुझ्नु पर्यो भनेपछि तकार पर छ जसदेखि अथवा तकारदेखि पर छ जो है, हो, त्यसले चाहिँ के को बोध गराउँछ भन्दा समकालको बोध गराउँछ। यति चाहिँ भन्न सक्नु पर्यो। के को बोध गराउँछ सर्वेश्वरीजी?
समकालको उच्चारण समकालको।
समकालको। अलि प्रश्न बोल्नुहोस्, आवाजै निकाल्नुहुन्न, के हो के हो कुन? समकालको बोध गराउँछ। ठिक छ। अब हामीलाई यो किन जानिरहनु परेको छ भन्दा जस्तै अदेङ गुण भन्यौँ हामीले, अदेङ गुणमा पनि यदि त्यो समकालको बोध भएन भने त अ भन्नाले 18 प्रकारको अकारलाई बुझिन्थ्यो, अनि गुण भनेको त 18 प्रकारको हुन्थ्यो। त्यसैले यो चाहियो हामीलाई। जस्तै अदेङ गुणमा अ ए ओ मात्रै गुण सङ्ख्या हुन्छ भने हामीले अ भनेको ह्रस्व आकार, ए ओ यति मात्रै गुण सङ्ख्या हुन्छ। तर यदि चाहिँ यो तपरस्तत्कालस्य भन्ने सूत्र नहुने भने त अ त 18 प्रकारको हुन्छ, फेरि 18 प्रकारको हुने भयो गुण भन्नाले, त्यस्तो हुनु भएन। ए भनेको पनि 12 प्रकारको हुन्छ, ओ भनेको पनि 12 प्रकारको हुन्छ। त्यो नहोस् भन्नका लागि नै यस्ता नियम सूत्रहरू चाहिन्छन्। त्यसै गरी वृद्धिरादेश भन्ने सूत्र आउँछ, त्यहाँ पनि आतको ग्रहण गर्छ हैन। वृद्धिरादेशमा आतको ग्रहण गर्छ। अब अकारदेखि त तकारदेखि अकारदेखि तकार पर छ जसदेखि भनेपछि त्यहाँ आकारदेखि पर छ, त्यसले पनि दीर्घ जे उच्चारण गर्छ त्यसको बोध गराउँछ। अनि त्यो त्यसो ऐच्छा उतापट्टि तकारदेखि पर, त्यस्तो अवस्थामा पनि त्यसले उच्चारण समकालको बोध गराएर आ ऐ औ यिनीहरूको चाहिँ वृद्धि सङ्ख्या हुन्छ। त्यसैले अब गुण भनेको अ ए ओ भन्ने कुरा हामीले जानिसक्यौँ। ठिक छ। अब हेर्नुहोस्, त्यसपछि अब आउँछ मुख्य कुरा गुण गर्ने सूत्र। के गर्छ यसले? शिशिरजी सूत्र कुन आयो?
आद गुणः
आद गुण सूत्र आयो। ठिक छ। कतिवटा पद छन् सूत्रमा?
दुईवटा पद छन्।
दुईवटा पद छन्। हो, के के?
आत इति पञ्चमी विभक्ति एक वचनान्तम, गुणः इति प्रथमा विभक्ति एक वचनान्तम।
ल हेर्नुहोस्, आ त यहाँ तपर होइन, फेरि यो पञ्चमीमा ग्रहण गरिएको यो आत चाहिँ तपर होइन। अ भन्ने यो जुन शब्द छ, अ भन्ने यो वर्ण छ, यसको पञ्चमीको एक वचनमा आत हुन्छ। जस्तै रामात जस्तै आत हुन्छ। राम शब्दको रूप यहाँहरूले कण्ठ गर्नुभयो? राम शब्दको रूप मैले कण्ठ गर्नु भनेको थिएँ, गर्नुभएको भएन शिशिरजी?
हजुर कण्ठै त भएको छैन महाराज,
कण्ठ हुनु पर्यो, कहिले हुन्छ? कण्ठ त हुनु पर्यो त, नत्र कसरी? ल भन्नुहोस् त राम शब्दको रूप।
हेरेरै मात्र भन्न सक्छु महाराज मैले।
ल ल भन्नुहोस्।
रामः रामौ रामाः रामं रामौ रामान् रामेण रामाभ्यां रामैः रामाय रामाभ्यां रामेभ्यः रामात् रामात् रामाभ्यां रामेभ्यः रामस्य रामयोः रामाणां रामे रामयोः रामेषु हे राम हे रामौ हे रामः।
सर्वेश्वरीजी के छ हजुरले केही यसो पढ्नु भएको छ?
हजुर, मैले याद गरेको भुलिसकेँ, फेरि गर्नुपर्छ।
ल सबै सबै भुलि जानुभयो।
हजुर।
यस्तो छ अब ताल, यसरी हुन्न है, यसरी हुन्न। राम शब्दको अकारान्त जुन राम शब्द छ त्यो राम शब्दका सातवटै विभक्तिका रूपहरू यहाँहरूले अनिवार्य रूपेण कण्ठ गर्नुपर्छ। यहाँ अब मैले चाहिँ तपाईँहरूलाई भाषा पनि पढाउला भनेको अनि ताल यस्तो छ, यहाँ मैले अनुवाद गर्न सिकाउँला भनिरहेको थिएँ। अब रूपै नजानेपछि सुबन्त अथवा तिगन्त केही रूपहरूको चाहिँ तपाईँले प्रक्रियाहरू थाहा पाउनुपर्छ अथवा घोक्नुपर्छ। घोक्ने नि अहिले त राम शब्द घोक्नुभयो भने अब रामले रामलाई रामको रामदेखि रामबाट राममा यस्तो कुरा भन्नुपर्ने हुन्छ। त्यसको लागि रूप कण्ठ भएन भने कहाँ जानुहुन्छ अनि कसरी हुन्छ? यसरी पढ्नु पर्यो, लापरवाही गर्नु भएन नि। अहिलेसम्म मैले तपाईँलाई राम शब्दको मात्रै रूप दिइरहेको छु। मलाई चाहिन्छ भोलि आउँदाखेरि दुवैजनाले एकदम प्रष्टसँग सुनाउनुपर्छ है। शिशिरजी भएन यसरी।
हजुर।
भोलिको हुन्छ राम्रोसँग।
ल अब हेरौँ, राम शब्द जुन छ यो अकारान्त हो। त्यसैको जस्तै अ आयो, यो अ वर्ण पनि अन्तिममा, जस्तै रामको अन्तिममा रामको मकार उत्तरवर्ती अकार थियो, ठ्याक्कै त्यसै गरी चल्छ। यसरी यहाँनिर जुन आत भन्यो, अब यो आत भनेको चाहिँ तपरकरण गरेको होइन, यहाँनिर नझुकिनु होला। यहाँनिरको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरिमा यो पञ्चमीको एक वचन हो। यहाँनिर भन्न खोजेको के हो भन्दा अवर्णदेखि पञ्चमीमा यदि रामात आयो, रामात आयो भने रामदेखि भने जस्तै पञ्चमीमा अब केही पनि हुन्छ भने त्यो देखि भन्ने जोडिन्छ हामी नेपालीमा अर्थ गर्दाखेरि होइन। रामात भन्यो भने रामदेखि, अब आत भन्यो भने चाहिँ अदेखि अथवा अवर्णदेखि अथवा अकारदेखि जे भन्ने नि हुन्छ। अब अकारदेखि के त भन्दा अब अवर्णाद अचि, अ अवर्णात हुनुपर्छ। यहाँ अ यहाँ के भएछ, यहाँ अलिकति यहाँ अवर्णात यस्तो हुनुपर्छ है, कति अशुद्ध अवर्णादचि हो, यस्तो हुनुपर्छ। त्यहाँ लघु सिद्धान्त राखेर हेर्नु होला है। अवर्णादचि परे, अवर्णाद अचि परे, अवर्णाद अचि परे पूर्व पर यो हो गुण एका गुण आदेश स्यात् होइन।
अब हेर्नुहोस् है, अब कुरा के छ भन्नुहुन्छ भन्दाखेरिमा अवर्णदेखि अब पञ्चमी विभक्ति आउने बित्तिकै के हुन्छ शिशिरजी भन्दा देखि जोड्नु पर्यो, देखि अथवा बाट, ठिक छ। हामीले भन्छ नि रुखबाट पात झऱ्यो, यो पञ्चमी विभक्ति हो। मान्छे छतबाट लड्यो, कोही लड्यो होइन, पञ्चमी विभक्ति हो, यो बाट जोड्यो देखि। अब यहाँ रामदेखि होइन, चाहिँ पूर्वदेखि पश्चिमसम्म देखि जोडियो नि, पश्चिमदेखि पूर्वसम्म है, काठमाडौँदेखि देवघाटसम्म, यस्तो यस्तो जुन शब्दहरू आउन सक्छ त्यो देखि जोडियो, त्यो विभक्ति हो। विभक्ति जोडेर वाक्यको अर्थ बुझिन्छ। त्यस अर्थमा पञ्चमी विभक्ति कहीँ पनि आउने बित्तिकै तपाईँको मस्तिष्कमा देखि भन्ने अथवा बाट भन्ने यी दुईटा चाहिँ शब्दहरू आउनु पर्यो है। त्यसैले अब अवर्णात भनेको पञ्चमी विभक्ति छ, रामात जस्तै आत भन्नु अथवा अवर्ण भन्नु अवर्णात भयो, अ भनेपछि आत भयो। त्यसैले अवर्णदेखि अच पर भएमा, अब अची जुन सप्तमी विभक्ति छ जहिले पनि त्यो अहिलेसम्म हामीले पढिरहेको थियौँ पर भनेर पढिरहेको छौँ, अहिले त्यही भनेर बुझौँ है। अहिले चाहिँ पर सप्तमी नै बुझौँ है। एउटा अधिकरण सप्तमी हुन्छ, एउटा पर सप्तमी हुन्छ। अधिकरण भनेको कुनै माथि छ भन्ने अर्थमा, तर अहिले यहाँ चाहिँ परै बुझौँ। अवर्णादची परे पूर्व परयो हो। अब पूर्व परयो भनेको पूर्व र परका स्थानमा एकै ठाउँ कुनै आदेश गर्नु छ भने पूर्व परयो हो यस्तो भनिदिन्छ। पूर्व परयो, पूर्व र परको स्थानमा, यो पूर्व परयो हो पनि सप्तमीको दुई वचन हो, रामयो हो भने जस्तै हो त्यो। त्यसका स्थानमा के हुन्छ भन्दा गुण आदेश स्यात्। यो पूर्व परयोका स्थानमा भने पूर्व परयो अवर्णदेखि परयोको पूर्व र परका स्थान भनेको षष्ठीको दुई वचन, सप्तमी होइन, षष्ठीको दुई वचनको स्थानमा पूर्व र परका स्थानमा गुण रूप एकादेश हुन्छ भन्यो। यसको यो अर्थ भयो। अवर्णदेखि अच पर भएमा पूर्व र परका स्थानमा गुण रूप एकादेश हुन्छ भन्यो। उदाहरण दियो यहाँ। उदाहरण के के छन्? जस्तै पहिलो उदाहरण के छ
उपेन्द्र
ल हेर्नुहोस् है, एउटा यो छ होइन, अर्को चाहिँ के छ
गङ्गोदकम।
ल हेर्नुहोस् है। यस्तो अवस्थामा हामीले पहिला सुरुमा उप इन्द्रमा हेरौँ, उदाहरण घटाउँ। उप इन्द्र, ठिक छ। उपको पकार उत्तरवर्ती अन्तिममा के छ शिशिरजी? उपको पकार उत्तरवर्ती अन्तिममा के छ?
अकार छ,
अकार छ, ठिक छ। अब इन्द्रको आदिमा के छ? इन्द्रको इकार छ, ठिक छ।
इकार छ।
हेर्नुहोस् है यहाँ, अब यहाँनिर चाहिँ यो सूत्र घटाउँ, के भन्दा आद्गुण हो। अब अवर्णदेखि अचपर छ भनेपछि भनेको उपको पकार को उत्तरवर्ती अकार भनेको अवर्ण हो कि होइन?
हजुर हो,
त्यसदेखि अचपर छ, इन्द्रको इकार अच हो कि होइन?
हजुर हो,
हो। अब यस्तो अवस्थामा उपको पकार पूर्वमा छ, इन्द्रको इकार कहाँ छ? परमा छ कि छैन?
हजुर छ,
पूर्व र पर भयो कि भएन?
हजुर भयो।
अब यी पूर्व र पर दुवैका स्थानमा अर्थात् उपको पकार उत्तरवर्ती अकार र इन्द्रको आदिमा रहेको इकारका स्थानमा एउटै आदेश गर्नुपर्छ, गुण रूप गुण आदेश गर्नुपर्छ, ठिक छ। गुण आदेश गर्नुपर्छ भने यो सूत्रले। कुरो बुझ्नुभयो सर्वेश्वरीजी?
हजुर।
हो। अब गुण त कतिवटा छन्? अहिले हामीले जान्दाखेरि गुण कतिवटा छन्? तिनवटा छन्। कतिवटा छन्?
तिनटा,
तिनवटा। के के हुन् तिनीहरू? अ, ए र ओ। कतिवटा छन्?
तिनवटा अ ए ओ।
ए र ओ, यी तिनवटा हुन् गुण। तर के तिनटै आदेश गर्ने त अब समस्या, यस्तो गर्नु त पाइँदैन। त्यसको लागि सूत्रको सहयोग लिन पर्यो। माथि लिए जस्तै स्थानान्तरतम, त्यो सूत्रको सहयोग लियौँ हामी। स्थानान्तरतमको सहयोग लिँदाखेरि अब अकारको स्थान के हो शिशिरजी?
हजुर, अकारको स्थान कण्ठ हो,
कण्ठ। यति ढिलो किन पढ्नु भएन क्या हो? अब यसपछि चाहिँ नि हामीले के भयो फेरि गइहाल्यो क्या। ल हेर्नुहोस् है त। अब हेर्नुहोस्, अकारको स्थान के हो?
कण्ठ हो।
कण्ठ हो। अब सुन्नुहोस् है त, कण्ठ स्थान यो, त्यसपछि इकारको स्थान के हो?
तालु।
के हो शिशिरजी भएन नि म,
इकारको तालु, तालु स्थान भयो।
ठिक छ।
हजुर,
सर्वेश्वरजीले पढ्नुभएछ। अब हेर्नुहोस् है, अब हामीलाई यस्तो खालको गुण चाहियो जसको कण्ठ र तालु स्थानवाला होस्। के छ कण्ठ र तालु स्थानवाला गुण?
ए ओ मा कण्ठ र तालु स्थानवाला कुन छ?
अ नै छ।
हजुर अ नै छ। ओहो ल, अ को कण्ठ र तालु दुइटै हो र?
ए होइन होइन, कण्ठ मात्रै भयो त्यो त। हजुर।
कुन छ सर्वेश्वरीजी भन्नुहोस् त?
ए को
ओ को स्थान के हो? अब यस्तो गरिदिनुहुन्छ हुन्छ काम, संज्ञा प्रकरण नपढिदिने।
कण्ठ ओष्ठ।
हजुर
कण्ठ र ओष्ठ।
हो, ओ को स्थान, ए को स्थान एकारको, बस, अकारको
ओको स्थान। कण्ठ तालु। कण्ठ।
हजुर
कण्ठ।
कण्ठ, कण्ठ, ठिक छ। भनेपछि अब हामीलाई अ ए ओ मध्येमा कुन मिल्यो त? ल हामीले त त्यो कण्ठ र तालु स्थान भएको दुवैको स्थानमा एउटा आदेश गर्नुपर्ने हुन्छ, कुन मिल्छ त भन्नुहोस्?
ओ।
ओ को स्थान त कण्ठ ओष्ठ हो नि, कसरी मिल्यो त? कण्ठ र तालुवाला चाहियो नि त हामीलाई त,
कण्ठ तालु वाला होइन।
एकार गर्न मिल्यो।
एकारै गर्नु पर्यो, बुझ्नुभयो?
उम्,
हो। त्यसैले उपको अकार र इन्द्रको इकारका स्थानमा एउटा आदेश हुन्छ, के भन्दा ए, ठिक छ, ए आदेश हुने भयो। अब भनेपछि कस्तो भयो? उपेन्द्र हुने भयो। कस्तो हुने भयो?
उपेन्द्र।
उपेन्द्र, ठिक छ। अब अर्को आयो गङ्गा उदकम। गङ्गा उदकममा पनि गङ्गाको जुन आकार छ नि त्यो अवर्ण हो कि होइन?
उम्,
हो, अवर्ण हो। अवर्णदेखि अच पर छ, उदकमको उ, ठिक छ। अब यहाँनिर गुण गर्नु पर्यो। गुण गर्नको लागि के छ? अब गङ्गाको अकारको स्थान हो कण्ठ, उदकमको उकारको स्थान के हो? उकारको स्थान के हो?
ओष्ठ।
हो, उपपदमानिम ओष्ठ। कण्ठ र ओष्ठ स्थानवाला अब के आदेश गर्ने?
ओकार आदेश गर्न मिल्यो।
बस, कस्तो भयो?
ओकार गङ्गो भयो। गङ्गोदक।
गङ्गोदकम। कस्तो भयो?
गङ्गो।
गङ्गोदकम भयो।
गङ्गोदकम भनेको उदक भनेको जल है, उदक भनेको के हो?
जल।
जल हो। गङ्गा उदकम, गङ्गा या उदकम, गङ्गाको जल, ठिक छ। यसरी ल अब हामीले के छ त्यहाँनिर के छ? उपेन्द्रको अर्थ के गरेको छ तपाईँहरूको लघुसिद्धान्तकौमुदीमा?
विष्णु हो।
बस ल, विष्णु, भगवान विष्णुको नाम उपेन्द्र हैन, उपेन्द्र भगवान विष्णुको नाम, ठिक छ। ल गङ्गा उदकम, गङ्गोदकम भने के रहेछ?
गङ्गा जलम।
गङ्गा, गङ्गा या जलम, गङ्गाको जल, गङ्गाको जल, गङ्गा जलम, गङ्गा जलम, ठिक छ। गङ्गाको जल होला, अहिले यताउताको धाराको पानी होइन, गङ्गाको जललाई भने गङ्गोदकम, बुझ्नुभयो त? ल यसरी हामीले के गर्यौँ? अब गुणको विषयवस्तु पनि जान्यौँ, ठिक छ। गुणको विषयवस्तु पनि हामीलाई के भयो त? बोध भयो। अब गुण भने के के रहेछ र कसरी गुणको विधान गर्ने यो कुरा पनि हामीलाई थाहा भयो। अरू केही उदाहरण दिएको छ त्यहाँ?
छैन महाराज, यही दुईटा हो।
दुईटा। ल अब यसलाई राम्रोसँग बनाउन सक्नु पर्यो। अनि यहाँहरूलाई मैले एउटा कुरा चाहिँ गरौँला भनेको थिएँ आज, एकछिन है त, यसमा यो भइहाल्यो। अब यहाँनिर हेरौँ कस्तो भन्दाखेरिमा, ल मैले यसमा हाम्रो यो के छ भन्दाखेरि यहाँ मैले तपाईँहरूलाई एउटा कुरा राखिदिएको थिएँ है, हेर्नुभएको थियो कसैले पेजमा? खुल्दैन त्यो त।
हजुर।
ल हेर्नुहोस् है त, यहाँनिर एउटा कुरा राखिदिएको थिएँ मैले। ल हो, यो शिशिरजी हेर्नुभएको थियो?
हजुर महाराज, हेरेको थिएँ।
ल यसमा केही मेसो पाउनु भएको थियो?
शरीरका यी अङ्गहरूको संस्कृतमा नामहरू।
1 2 3 4 5 6 7 8 9, यी नौवटा नामहरू, यी नौवटा नामहरूलाई के के भन्दो रहेछ संस्कृतमा भन्ने विषयवस्तु यहाँनिर मैले राखिदिएको थिएँ, ठिक छ।
हजुर।
ल अब यी नौवटा नामहरू जस्तै सुरुमा के राख्यो यहाँ? ललाटम, कर्णः, कपोलः, हस्तः, अङ्गुलिः, ग्रीवा, जिह्वा, नासिका, उदरम, ठिक छ। ललाटम भनेको के रहेछ? निधार।
निधार,
कर्ण भनेको कान,
कान,
उम्,
कपोलः भनेको
मुहार,
गाला,
गाला।
गाला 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 यसलाई हस्तः भनेको
हात,
हात,
हात, अङ्गुली भनेको
औँला।
औँला, ग्रीवा भनेको ग्रीवा, ग्रीवा मात्रै घाँटी, ग्रीवा
घाँटी,
हजुर
भनेको यो घाँटीको भाग, ठिक छ। जिहुवा भनेको
हजुर।
जिब्रो,
जिब्रो,
जिब्रो, नासिका
नाक,
नाक, उदरम
पेट।
पेट।
पेट, उदरम उदरपूर्ति भन्छन् नि, उदरपूर्ति पेट, सब खेल पेटको लागि छ त यहाँ जगतमा, ठिक छ।
हजुर।
अब यसमा तपाईँहरूलाई तलको यो त आउँदै हुन्छ, हेर्नु होला। ल यिनी चिजहरू भोलि मैले यत्तिकै अब तपाईँहरूलाई चाहिँ ल निधारलाई के भन्छ त्यो के भन्छ भनेर यसो गरेर चाहिँ ध्यान दिनु होला। हरेक दिन एउटा एउटा पेजको म नयाँ नयाँ राखिदिरहेको हुन्छु, त्यसरी पढौँला, ठिक छ। ल अब तपाईँको कहाँ गयो फेरि यो कम्प्युटर कामै गर्दैन। ल ठिक छ। ल हामीले आज के के पढ्यौँ भन्दाखेरिमा तपरस्तत्कालस्य भन्ने सूत्रमाथि छलफल गऱ्यौँ। त्यसपछि फेरि यो गुणको विषयमा आद्गुण भन्ने सूत्रले गुण गर्ने कुरा जान्यौँ र उपेन्द्र गङ्गोदकम सिद्ध गऱ्यौँ, ठिक छ। भोलि अब हामी के पढ्छौँ? भोलि पढ्ने सूत्र के छ शिष्यजी?
उपदेशे जनुनासिक इत।
हो, यहाँनिर लामो हुन्छ, त्यही भएर मैले आज सुरु गरिनँ। यो सूत्रमा अलिकति लामो लामो प्रक्रियाहरू हुन्छ उपदेश जनुनासिकमा, त्यसैले त्यो चाहिँ हामी भोलि पढ्छौँ है त। केही सोध्नुपर्ने छ?
यो महाराज, यो आद्गुण सूत्रमा यो लघुसिद्धान्तकौमुदीमा चाहिँ पूर्व पर यो रेको।